तपाईहरुलाई आज म एउटा सामान्य ज्ञान दिन गइरहेको छु र कतिपयलाई जानकारी र थाहा पनि होला, कतिपयलाई थाहा नहोला। थाहा छैन भने यो मेरो भनाइबाट बुझिदिनु होला। तपाईको यो जमिन र के अरे पानीको घर्षणबाट, जमिनको चिसो भाग र तपाईको के अरे पानीको चिसो भागबाट घर्षण बढी भयो भने तपाईको त्यहाँ आगोहरू आउने गर्छ। त्यहाँनिर ज्वालामुखीहरू विस्फोट हुने गर्छ धेरै घर्षण भयो भने। र तपाईहरुले कसरी भन्नु होला, यसको लागि म उदाहरण दिनु चाहन्छु तपाईहरुलाई। एउटा जङ्गल हुन्छ, जङ्गलमा तपाईहरु रुखहरू देख्नु भएको छ नि, ठुल्ठुलो रुखहरू। रुखहरूमा त तपाईँको प्रायः जसो त चिसो भाग हुन्छ, पानीको भाग हुन्छ, तपाईँलाई थाहा छ नि होइन। रुखहरूमा, काँचो रुखहरूमा तपाईँको के अरे पानीको मात्रा बढी हुन्छ, तर त्यो रुखहरूमा त चिसो हुन्छ नि, त्यो के अरे पानीको मात्रा भएपछि त्यो रुखहरू काँचो रुखहरू। तर त्यो ठुल्ठुलो रुखहरूको चाहिँ टच भएर हावा खेल्दाखेरि त्यो रुखहरूको घर्षण भएर स्वार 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 के त्यो घोट्यो भने त्यो चिसो चिसो भाग बढी घर्षण भएर त्यो हावाले के त्यसलाई रेगेट्यो भने तपाईँको त्यहाँबाट पनि आगो उत्पन्न हुने गर्छ। त्यसले गर्दाखेरि धेरै चिसो भागहरू पनि तपाईँको चाहिँ अब घर्षण बढी भयो भने त्यहाँबाट आगोहरू आउने गर्छ। त्यसले गर्दाखेरि मैले तपाईँलाई सामान्य ज्ञान यो तपाईँलाई दिएको। तपाईँको कतिपयहरूलाई थाहा पनि होला, तपाईँहरूलाई कतिपयहरूलाई थाहा नहुनेलाई यो मेरै भनाइबाट तपाईँहरूले बुझ्नु होला कि चिसो चिसो भाग पनि बढी घर्षण भयो भने चाहिँ त्यहाँबाट आगो उत्पन्न हुने रहेछ भनेको तपाईँलाई थाहा होस् है त भनेर मैले जानेको मेरो सामान्य ज्ञान चाहिँ तपाईँलाई भन्नु गएँ र बताएँ। तपाईँलाई कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनु होला। र भनेको मतलब पृथ्वीको चिसो भाग र पानीको भाग बढी घर्षण भयो भने त्यहाँबाट आगो उत्पन्न हुन्छ भन्ने तपाईँलाई मैले जानकारी गराएँ है त। हस्, तपाईँहरूबाट म बिदा हुन चाहेँ। धन्यवाद।